जसले यो भिडियो अन गरेर हेर्न खोज्दै हुनुहुन्छ ती सबै साहित्यिक मनहरूमा हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। लामो समय पछाडि पुनः साहित्यमै फेरि फर्किएको छु। स्थगित राखेको मेरो यो साहित्यिक यात्रालाई अब फेरि निरन्तरता दिने प्रयासमा जुटेको छु। त्यसै क्रममा 72 साल 8 महिना 23 गते लेखेको एउटा गजल र आशा छ जब तपाईँले गजल सुन्नुहुनेछ सल्लाह सुझाव दिनुहुनेछ भन्नेमा भरपूर विश्वास रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा गजल। न न तिर्खा लाग्दा पिउने पानी छ, न न न तिर्खा लाग्दा पिउने पानी छ, छ त केवल हातमा राहदानी छ। कमजोरीले सुर कसेछ कसरी भनौँ, कमजोरीले सुर कसेछ कसरी भनौँ, मगमग मगमगाइरहेको जवानी छ। घरबार विहीन पनि हैनन् रे उनी, घरबार विहीन पनि हैनन् रे उनी, सुन्छु घरमा छोरी सानी छ। खै खै कहाँ कसले झुक्क्याउला सायद अब, खै खै कहाँ कसले झुक्क्याउला सायद अब, मन त उसको करुणाको खानी छ। न न तिर्खा लाग्दा पिउने पानी छ। सोधे सोधे 3 वर्षमा कति ल्यायौ भनी, सोधे 3 वर्षमा कति ल्यायौ भनी, नसोध्नु उत्तर ठुलो कहानी छ, छ त केवल हातमा राहदानी छ। अब कुखुरा पाल्छ कि बङ्गुर, अब कुखुरा पाल्छ कि बङ्गुर, कारण उभित्र ठुलो आत्मग्लानी छ। नपढ्नेहरू झुक्किएछन् भन्ठाने, नपढ्नेहरू झुक्किएछन् भन्ठाने, पढेकाहरूलाई डिभीले तानी छ। मगमग मगमगाइरहेको जवानी छ। खबरदार खबरदार भनी रोक्न सक्दैन सरकार किन, खबरदार खबरदार भनी रोक्दैन सरकार किन, विदेशिँदा ती देशलाई हानि छ। न न तिर्खा लाग्दा पिउने पानी छ, छ त केवल हातमा राहदानी छ। धन्यवाद। निर्दोष शिव, रातमाटे, नुवाकोट।